काठमाडौँ मन्दिरै मन्दिरले भरिपूर्ण छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले यहाँका धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरू संरक्षण गर्ने कामलाई निरन्तरता दिइरहेको छ र पहिलो प्राथमिकतामा रहेको पनि छ। काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग मातहत होस् वा वडा कार्यालय मातहत पनि यस्ता कामहरू हुँदै आइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवारी टोलमा रहेको नित्यनाथ मन्दिरको पुनर्निर्माण पश्चात अहिले क्षमा पूजा भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले गोलादे नवाली टोलमा रहेको ऐतिहासिक नास द्योछे नित्यनाथ मन्दिरको पुनर्निर्माण सम्पन्न गरी क्षमा पूजा र प्राण प्रतिष्ठा गरिएको छ। लिच्छवीकालीन नित्यनाथ मन्दिर 1990 सालको भूकम्पपछि जीर्ण बनेको थियो। विक्रम सम्वत 1990 को भूकम्पले क्षति पुर्याएपछि मन्दिरलाई घरको शैलीमा सिमेन्ट र कङ्क्रिट प्रयोग गरेर बनाइएको थियो। ऐतिहासिक सो मन्दिरलाई मौलिक शैलीमा निर्माण गर्ने योजना अनुसार महानगरपालिकाले परम्परागत स्वरूपमा पुनर्निर्माण गरेको हो। 2038 सालमा तत्कालीन स्थानीय निकायले पुनर्निर्माण गरी एकतले ढलान शैलीमा निर्माण गरेको उक्त मन्दिरमा 2050 सालपछि अर्को तला थपिएको थियो। कङ्क्रिट प्रयोग गरी बनाइएको सो भवन स्थानीय सङ्घ संस्थाले पुस्तकालय लगायत सामाजिक कार्यका लागि प्रयोग गर्दै आएको थियो। सो स्थानलाई परम्परागत स्वरूपमा रूपान्तरण गर्ने लक्ष्यसहित महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले गत आर्थिक वर्ष 81-82 मा कार्यक्रममा समावेश गरी खरिद प्रक्रिया मार्फत मौलिक शैलीमा पुनर्निर्माण गरेको काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागका संयोजक एवं वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतको भनाइरहेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत जयबागेश्वरी गोला नवाली टोलमा अवस्थित यो लिच्छवीकालीन नासद्य यानि कि हाम्रो नित्यनाथको मन्दिर, यो पुरानो, एकदमै पुरानो भएर बसेको 90 सालको भूकम्प पछाडि जीर्ण अवस्थामा रहेको यो मन्दिरलाई 2038 सालमा तत्कालीन स्थानीय सरकारले पुनर्निर्माण गरेर ढलान स्टाइलमा एक तल्लाको बनाइसके पछाडि फेरि यसलाई पछि 50 साल पछाडि चाहिँ दोस्रो तल्ला बनाएर राखिए अवस्थामा थियो, जुन ढलान घरको रूपमा रहेको थियो। त्यसमा विभिन्न अब सङ्घ संस्थाहरूलाई भाडामा दिने अथवा त्यसरी चलाइरहेको यो ठाउँ हामीले परम्परागत अनुसार बनाउने भनेर यो गत आर्थिक वर्ष 81-82 मा चाहिँ हामीले कार्यक्रममा समावेश गरिसके पछाडि काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले यसलाई चाहिँ यो खरिद प्रक्रियाबाट पुरानै जुन मौलिक स्वरूप छ त्यो स्वरूप अनुसार चाहिँ यसलाई बनाउनलाई हामीले खरिद प्रक्रिया अनुसार बनायौँ।
अध्यक्ष सङ्गतका अनुसार विक्रम सम्वत 2081 साल फागुन 8 गते तत्कालीन मन्त्री गगन थापा र स्थानीयवासीहरूको उपस्थितिमा शिलान्यास गरिएको नित्यनाथ मन्दिरको क्षमा पूजा सम्पन्नपछि विधिवत रूपमा समाजलाई हस्तान्तरण गर्ने गरी पुनर्निर्माण गरिएको हो। मौलिक सामग्री प्रयोग गरी परम्परागत शैलीमा पुनर्निर्माण गरिएको सो मन्दिर अबबाट सर्वसाधारणहरूले पूजा र दर्शन गर्न पाउने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
2081 सालको फाल्गुन महिनाको 8 गते तत्कालीन नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र यो स्थानको ज्येष्ठ नागरिकहरू हामी सबै मिलेर शिलान्यास गऱ्यौँ र आज यसलाई विधिवत रूपमा चाहिँ यो समाजलाई हस्तान्तरण गर्न मिल्ने गरी चाहिँ हामीले यो आज पूजा गऱ्यौँ। क्षमा पूजा गरेर प्राण प्रतिष्ठा गरिसके पछाडि आजबाट सर्वसाधारणले दर्शन गर्न पूजा गर्न मिल्ने गरी चाहिँ हामीले यसलाई चाहिँ खुल्ला गऱ्यौँ।
यो बनाउँदै गर्दा विशुद्ध रूपमा हामीले यो मन्दिरमा चाहिँ एकदमै पुरानो तरिकाबाट नै बनायौँ। हामीले यसमा डन्डी सिमेन्टको केही प्रयोग गरेनौँ। यसलाई मौलिक सामग्रीहरू मार्फत नै यसलाई पुनर्निर्माण गऱ्यौँ भने यसको अब तपाईँ अहिले बाहिरबाट पनि देख्न सक्नुहुन्छ, यो झन्डै झन्डै कुमारी माको जस्तै स्वरूप छ। यहाँ बुझ्दाखेरि यहाँको अग्रजहरूसँग बुझ्दा फोटो नभए पनि यस्तै थियो भनिसके पछाडि हामीले काल्पनिक रूपमा छलफल गरेर यो नक्सा बनायौँ। यही अनुसार चाहिँ हामीले आज पूर्ण रूपमा यो काम सम्पन्न गर्न सकेका छौँ।
क्षमा पूजा समारोहमा वडा नम्बर 8 का जनप्रतिनिधिहरू र स्थानीयवासीहरूको मौलिक बाजागाजा सहित विधिपूर्वक पूजा अर्चना गरिएको थियो। करिब 2 करोड 27 लाखको लागतमा निर्माण भएको मन्दिरमा सिमेन्टको प्रयोगलाई विस्थापित गरी परम्परागत तेलिया इँटा, काठ, सुर्की, चुनको प्रयोग गरिएको थियो। भुइँतलामा पुस्तकालय, दोस्रो तलामा सांस्कृतिक कार्य तथा भोज गर्न मिल्ने हल, तेस्रो तलामा नित्यनाथ मन्दिर र सबैभन्दा माथिल्लो तलामा बाजागाजा राख्ने कोठाको व्यवस्था गरिएको छ। पशुपति क्षेत्रको प्राचीन बस्ती नेवाली टोलमा अवस्थित मन्दिर विशेष गरी सङ्गीत र नृत्यका देवता नासद्यको साधना स्थल हो। यहाँ गरिएको प्राण प्रतिष्ठाले टोलको प्राचीन सभ्यताको पहिचान र संस्कृतिलाई संरक्षण र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने पहलको रूपमा लिन सकिन्छ।